8 किलोमिटर बाँकी छ बोर्डर पुग्नको लागि। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 17 तारिकको दिन म अहिले यो रुवान्तारे भन्ने ठाउँमा छु and welcome back to my channel. यहाँबाट बोर्डर चाहिँ 18 किलोमिटर मात्रै छ, तान्जानियाको बोर्डर। आज मेरो बोर्डर क्रस गर्ने म एकदमै एक्साइटेड छु र बिहान चाहिँ पुरै मजाले यस्तो ठुलो पानी परिरहेको थियो नि। अहिले 7 बजेको छ भने अहिले वेदर चाहिँ अलिकति खुलेको छ, नत्र बिहान चाहिँ पुरै पानी परिरहेको थियो। अहिले चाहिँ अलिकति घाम पनि लाग्न लागेको हो कि जस्तो लागिरहेको छ। पुरै भिजिबिलिटी नै एकदमै कम थियो कि बिहान त केही पनि नदेखिने। र सबै सामग्रीहरू प्याक गरेर यहाँबाट निस्क्यौँ। एकदमै राम्रो बसाइ भयो र यतिलाई मैले तिरेको थिएँ 7000। So I don't want to leave Rwanda. So road यहीँ छ भने यो न्यू मोराहा होटल रहेछ। सो यतापट्टि थियो होटल चाहिँ। र बिहान बिहानै मान्छेहरू चाहिँ साइकल चलाइरहेछन्। साइकलिङ त के भन्नु। यहाँबाट बोर्डर कति 17-18 किलोमिटर छ। जाउँ। पानी परेपछिको दृश्य त वाउ, क्या मजाको छ भने नि। आमामा, यतापट्टिको दृश्य पनि एकदमै राम्रो छ। यो रुखले अलिकति छेकेर यस्तो भएको छ। सो लगभग 15-20 दिन बितायो होला मैले रुवान्डामा। अझै भिजा त मेरो बाँकी नै थियो, त्यही पनि एक्साइटेड छु म तान्जानियाको लागि। मेरो 18औँ कन्ट्री हुनेछ तान्जानिया। वाउ, कस्तो दामी रोड छ के। मैले म्यापमा हेर्दा चाहिँ मलाई बाटो उकालो हो कि जस्तो लागिरहेको थियो, तर बिहान बिहानै बाटो ओह्रालो छ। यो दृश्यले चाहिँ मलाई एकदमै लोभ्यायो भनौँ न। अलिकति आँखाले देखेको जस्तो चाहिँ हुँदैन क्यामेराले खिच्दा, तर दामी छ बाटो। अहिले चाहिँ उकालो आएको छ, लगभग अब 10 किलोमिटर मात्रै बाँकी छ। यस्तो छ उकालो बाटो, हिँडिरहेको छु मजाले। जे होस्, चाँडै बोर्डर क्रस गर्छु होला म। 8 किलोमिटर बाँकी छ बोर्डर पुग्नको लागि। बिहानको मौसम एकदमै चिल छ, तर उकालो बाटोले गर्दा पसिना आइरहेछ। नजिकै एउटा सिटी रहेछ, त्यहाँ पुगेर केही खानुपर्छ। Okay, tea.
Does.
Yeah, tea and this one. Tea. That's tea.
Wait.
Yeah, chai, yeah.
Chai.
Chai and this.
Chapati.
Yeah, chapati.
Welcome.
Huh?
Wait.
Eat here. Border पुग्नुभन्दा अगाडि लास्ट मिल यहीँनिर गरेर जानु पर्यो। साइकल त्यहाँनिर राखेको छु। यस्तो छ। सो यो त पुरै नेपालकै टेस्ट दिने चिया रहेछ कि। ओहो, यस्तो दामी छ नि, पुरै अदुवा हालेको होइन, यति मिठो लाग्यो नि मलाई।
Bagiye kuyishyira
फर्स्ट टाइम खाँदैछु म यो।
kuri YouTube, dore turanakinira hariya.
कस्तो दामीको स्वाद के।
Aha muri aravuga ngo wowe Mana yanjye.
एकदम दामी के, it's really good. अनि यो अन्डा छ नि, यो अन्डाको चाहिँ यहाँनिर कति भन्दा 200 रुपियाँ रहेछ। 200 भनेको लगभग 100 भनेको 20 रुपियाँ रहेछ यो अन्डाको, उसिनेको अन्डा 20 रुपियाँ।
Ngo mana yanjye, ngo ni cyiza, ngo kiraryoshye, ngo ni byiza.
अनि यसको चाहिँ कति 500 रुपियाँ, यसको चाहिँ 300 रुपियाँ। त्यहाँबाट खाजा खाएर चाहिँ निस्किसकेको छु म। अनि त्यसपछि मैले चाहिँ 2000को चाहिँ इन्टरनेट हालेँ, लगभग 4 GB हालेँ यो भिडियो हाल्नको लागि। र जम्मा मसँग कति 5000 मात्र बाँकी थियो कि, यहाँको 500 मात्र बाँकी थियो। ठ्याक्कै बोर्डर क्रस गर्ने बेलामा सकिन लाग्यो। 2 दिन अगाडि निकालेको थिएँ मैले 5000, ठ्याक्कै अहिले 500 बाँकी छ। 100-200 चाहिँ यसो मेमोरीको लागि राखिन्छ भने अरू चाहिँ अब खर्च गरिन्छ कि के हुन्छ थाहा छैन। र बोर्डर यहाँबाट 5 किलोमिटर मात्र बाँकी छ भने अलिकति ढुकढुकी पनि बढिरहेको छ। र के हुने हो कसो हुने हो। रवान्डाको भिजा त एकदमै सजिलो छ, सबैको लागि अनअराइभल भिजा हो। अनि तान्जानिया पनि नेपालीहरूको लागि अनअराइभल भिजा हो, तर के हुन्छ थाहा हुन्न। $50 छ भिजा फी चाहिँ। सो एकदम एक्साइटेड। यस्तो राम्रो देश, साइक्लिङ गर्नको लागि यस्तो मजा आयो नि। अलिकति पहाडले गरेर चाहिँ अलि उयो हिँड्नुपर्ने धेरै, तर साइक्लिङ गर्नको लागि बाटो चाहिँ ओहो एकदमै राम्रो खालको के, एकदम व्यवस्थित छ। र बोर्डर रुसुमो भन्ने बोर्डर जाँदैछु म अहिले। 9:30 भएको छ भने आज म चाँडै बोर्डर क्रस गर्दैछु। के गर्नु, देश छोड्नै परिहाल्छ, यस्तै छ। तान्जानिया चाहिँ एकदमै एक्सप्लोर गर्छु म धेरै नै। तान्जानियामा म लगभग 1 महिना नै बस्छु होला। बोर्डर चाहिँ ऊ त्यो माथि हाइटमा देखिएको बजार हो कि जस्तो लागिरहेको छ मलाई, नहुन पनि सक्छ, तर कस्तो ढुकढुक भएको चेल छ र चेल। तान्जानिया 18 कन्ट्री हुनेछ, एकदमै ठुलो छ कि तान्जानिया। अनि मलाई त्यहाँको एकदमै एक्साइटेड पनि भइरहेको छु, अलिकति डर पनि महसुस भइरहेको छ त्यहाँको वाइल्ड लाइफले गरेर के। हिँड्दा हिँड्दै साइक्लिङ गर्दा गर्दै जनावरहरू देखिन्छ, अनि यहाँको रवान्डाको जस्तो बस्तीहरू देखिँदैन के। बस्तीहरू देखिनको लागि पनि 20-30 किलोमिटर 40-50 किलोमिटर चलाउँदै जानुपर्छ। बस्तीहरू यस्तो ठाउँ ठाउँमा हरेक ठाउँमा बस्तीहरू चाहिँ भेटिँदैन, अलिकति कम भेटिन्छ। मलाई एकदम अचम्म लागिरहेको छ कि बिहान बिहान यत्रो मान्छेहरू कहाँ जाँदैछन् होला, यत्रो सानसानो बच्चाहरू बोकेर पुरै लाइन छ के। तान्जानिया जान लागेको हो कि नत्र तान्जानिया त यहीँबाट हिँडेर जानु नपर्ने हो। पुरै 1 किलोमिटरसम्म लाइन छ। ल आइपुगेँ म बोर्डर, रुसुमो तान्जानिया र रवान्डाको बोर्डर। अलिकति सम्म भूभागमा रहेछ। त्यो प्रोटेस्टले गरेर बन्द भएको भन्ने चाहिँ अस्ति नै 2-3 दिन अगाडि चाहिँ प्रोटेस्टले गरेर अलिकति टाइट भएको थियो बोर्डरमा चाहिँ, सायद अहिले चाहिँ खुल्ला भइसक्यो कि के छ अपडेट म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु। यहाँनिर ट्रकहरू देख्न सकिन्छ, ठुल्ठुलो ट्रकहरू, र यिनीहरू साइकल यात्रीहरू चाहिँ पुरै बोर्डरतिर गएका होलान्, तान्जानियाको बोर्डर प्यासेन्जर लिएर। What? No, I don't have money. So border चाहिँ आइसकेको छु म। र एउटा कुरा भन्न मन लागिहाल्यो यो रवान्डा छोड्नुभन्दा अगाडि चाहिँ। हाम्रो देशको एउटा नेताले चाहिँ नेपाललाई 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेका थिए। देश न 10 वर्षमा सिङ्गापुर भयो न त रवान्डा नै भयो के। एक हिसाबले सिङ्गापुर भएन, किनभने सिङ्गापुरको जिडिपी यताउति हेर्न सक्नुहुन्छ, देश कस्तो खतरा छ, सिङ्गापुरसँग तुलनै गर्न मिलेन। अनि अर्को रवान्डा पनि किन भएन भने यहाँको यस्तो सरसफाइ देखेर यताउति देखेर म उदेक लाग्छ, रवान्डा सुद्धा हाम्रो देश भएन के। सबैले आफआफ्ना त्यो आसेपासेलाई धनी बनाउनु मात्रै लाग्यो, नेपाल विकास गरौँ यताउति गरौँ भन्ने चाहिँ कहिले पनि लागेन कसैलाई पनि। र अहिले यो जति पनि नेताहरूले विकास गरिरहेछन्, एकदम एडभान्स भइरहेको छ हाम्रो देश यताउति भनेर भन्छन् नि, यो कुरामा चाहिँ नपत्याउनु होला। देश विकास भएको यो उयसले गरेर, ग्लोबलाइजेसनले गरेर हो। मान्छेहरूले नयाँ नयाँ लुगा लाउने, कपडा लाउने, त्यसपछि आइफोन बोक्ने, यताउति राम्रो राम्रो कपडाहरू, राम्रो राम्रो कपडाहरू लाउने, पुरा राम्रो राम्रो फोनहरू बोक्ने, यो सबै ग्लोबलाइजेसनले गरेर भइरहेको छ के। तपाईँहरूले नपत्याउनु होला, यो विकास चाहिँ हामीले ल्याइदिएको, लुगा तिमीहरूले यो लाएको हामीले ल्याइदिएको भनेर चाहिँ नपत्याउनु होला। फेरि त्यो आर्जु राणा देउवाले भन्दै थियो नि, बागबजारमा चाहिँ पहिला पहिला फोहोर लुगा लाएर हिँड्थे अरे, अहिले पुरै नयाँ नयाँ लुगा लाएर हिँड्छन् रे, उनीहरूले ल्याइदिएको जस्तो। यो पुरै ग्लोबलाइजेसनले गर्दा भएको हो। त्यसमाथि इन्डिया र चाइनाको बिचमा भएको पनि त्यो फाइदा भयो। सो न देश सिङ्गापुर भयो न देश रवान्डा भयो। र यहाँबाट जाउँ म चाहिँ तान्जानियातर्फ। यहाँ चाहिँ पुरै ट्रकहरू देख्न सकिन्छ भने यो बोर्डरलाई चाहिँ एउटा खोलाले छुट्याएको छ। म खासमा तलतिरबाट जानुपर्ने रहेछ, म यहाँ माथिबाट आएँ। र यही नै हो खोला चाहिँ, यसलाई रुसुमो खोला कि के भन्छ मैले अलि ठ्याक्कै याद गरिनँ। यहाँनिर एउटा झर्ना पनि छ। र उही कति क्लोज हो, ओ ब्रो ब्रो my God, बाटो उकालो छ, ट्रकहरूको लाइन रहेछ। सो म उता अर्को तर्फबाट चाहिँ जानुपर्ने भयो, पुरै लाइन छ ट्रकको। हेलो गाइज, रातो माटोबाट उकालो चढ्दैछु म। रातो माटो चिप्लो बाटो हुँदै तान्जानिया प्रवेश गरिसकेको छु म। लगभग 3-4 घन्टा लाग्यो होला मलाई बोर्डर क्रस गर्नुको लागि। भिसाको प्रोसेस यताउति, भिसाको फर्म भर्नुपर्ने रहेछ, त्यसपछि ब्याङ्कमा गयो, ब्याङ्कमा पैसा दिनुपर्ने रहेछ। एकदमै सजिलो। मैले चाहिँ अनिखेर यहाँको मान्छेहरूले चाहिँ, इमिग्रेसनको मान्छेहरूले चाहिँ करप्सन गर्छन् होला भनेर चान्चुन लिएर आएको थिएँ कि, ठ्याक्कै $50 नै लिएर आएको थिएँ। तर आजकल ब्याङ्कमा तिर्नु पर्दो रहेछ, त्यही भएर सजिलो भयो। आउने बित्तिकै बोर्डरमा यस्तो उकालो बाटो छ। सिम कार्ड लिइसकेको छु मैले। यहाँनिर चाहिँ के समस्या छ भने पासपोर्टभित्रै पैसा हालेर दिने के। मैले पासपोर्टभित्र पैसा हालेर दिएको कति देखिरहेको थिएँ, अनि त्यहाँको इमिग्रेसनको मान्छेहरू पनि मुसु मुसु हाँसेर बसिरहेको थिए। उनीहरूलाई पनि कन्फ्युज होला के गर्ने के नगर्ने, लिने कि नलिने भनेर। जे होस्, welcome to Tanzania. यहाँबाट चाहिँ अगाडि एउटा सिटी छ, लगभग 10-15 किलोमिटरमा चाहिँ एउटा सिटी छ। आज त्यहीँ गएर बस्छु होला। पानी हल्का अहिले ठुलै परेको छ, सो अगाडि बढौँ। ओहो, ठुलै पऱ्यो पानी, दौड्यो दौड्यो। म रवान्डा हुँदाखेरि सोच्थेँ कि किन यहाँको ट्रकहरूको पाङ्रा एकदम रातो भएर आउँछन् भने त यस्तो छ बाटो नि। पुरै तान्जानियाले एकदमै राम्रोसँग स्वागत गर्यो मलाई। तान्जानिया चाहिँ नेपालीहरूको लागि अनअराइभल भिजा हो, जुन $50 तिरिसकेपछि पाइन्छ। 40 दिनको भिजा दिनुभएको छ मलाई। सो 40 दिनसम्म एक्सप्लोर गरौँ तान्जानिया। तान्जानिया धेरै उकालो छैन, किनभने इन्डियन ओसियनलाई छोएको छ यसले। त्यही भएर यो दोदोमा दारेसलाम चाहिँ अलिकति समथर भूभागमा छ, त्यही भएर धेरै ठाडो उकालोहरू आउँदैन। जे होस्, यो रवान्डा जस्तो उकालो चाहिँ हुँदैन। सो तान्जानियाको एक्सप्लोर गर्नको लागि म एकदमै एक्साइटेड छु। Thank you so much for watching. Welcome to Tanzania.
कसरी काम गर्न सक्छौँ होइन, त्यसलाई हामी कसरी आफूले चाहिँ आफूलाई कसरी एडजस्ट र एडप्ट गर्ने भन्ने कुराहरू पनि सिक्नको लागि।
यहाँको मान्छेहरू, यहाँको सरकार सबै देखेर एकदम प्राउड फिल भयो मलाई। मलाई यस्तो खुसी लागिरहेछ नि यो देशमा आएर। यहाँनिर पनि बाटो देख्न सक्नुहुन्छ होइन, यस्तो ठुलो छ, रुखहरू रोपिएको छ भने।